अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाको महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेका महिलाहरू लोग्नेको टोपी लगेर चोलो सिलाएर ल्याउँछन्। पहिलाको दुलही भन्थिन्, हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो। अहिलेको दुलही भन्थिन्, हे भगवान कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन्, दिस्योस् म बोक्छु, मेरो ब्यागमा हालिदिस्योस्, 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिस्योस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। हेर्नुहोस्, केटीहरूको हाइट, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी, बिहा गरेर ल्याए काखी मुनि। दिनभरि स्वास्नी हेरेर चामल जति गोरी, बेलुका कोठा आउने बेला हेरेर कोदो हो कि तोरी। यो रङ र हाइटले छुट्याउनु नसकेर म त दोधारमा परेको छु। हरेक दिन कोठामा आउँदा नाइट त हेरेर मात्रै भित्र छिराउने गरेको छु।